हाम्रो यति बेला धरानमा मेयर साहबले जहिले भन्नुहुन्छ र वास्तविक कुरा पनि हो, प्रविधि, प्रकृति र संस्कृति यी कुरा बेगर चाहिँ विकास हुँदैन, यी कुराहरूको कम्बिनेसन मिलाउनुपर्छ भनिरहनु भएको अवस्थामा धरानमा एउटा नयाँ खालको इनोभेसन भएको छ क्या दर्शक महानुभावहरू।
प्रकृति र
त्यो चाहिँ ती तिनवटा कुराहरूमध्ये प्रकृति, प्रविधि र संस्कृति मध्ये दुई नम्बरमा मैले के अरे जस तिनवटा मध्येमा प्रविधिको कुरा आयो। यो प्रविधि चाहिँ कसरी डेभलप भइरहेको छ, यो गर्न खोजी दिनभरि कुदाकुद भयो नि, कता कता हो के
आज दिउँसोभरि नै कुदाएको कुदाएकै कुदाएको कुदाएकै छौँ र त्यो कुदाउने क्रम अझै पनि रोकिया छैन। एउटा कुरो के छ भने हरेक समस्याभित्र एउटा अवसरहरू आउँछन् जहिले पनि। म हरेक ठाउँमा त्यस्तै देख्छु क्या। जस्तै धरानमा पनि एउटा समस्या थियो खानेपानीको, एउटा मेयर हर्क साम्पाङ जस्तो व्यक्तित्वको उदय हुने एउटा अवसरको रूपमा आयो होइन। हरेक समस्यालाई हेर्ने भने त्यहाँभित्र एउटा अवसर आइरहेको हुन्छ। मसँग एउटा के थियो भन्दाखेरि लगभग अब सबैभन्दा पुरानै भन्नुपर्छ अहिले होइन, को एक हवाला एउटा चाहिँ प्याजियोको टेम्पो थियो। त्यो टेम्पोलाई चाहिँ के हो त भन्दाखेरि त्यो अटोलाई के गर्ने भन्ने कुरा थियो। जतिचोटि बनायो बिग्रेको बिग्रेको, खतराक्क बिग्रिन्छ 4-5 हजार, खतराक्क बिग्रिन्छ 4-5 हजार, चार खतराक्क पेट्रोल हाल्यो 8-10 किलोमिटर कुद्छ होइन, 1 लिटरले त्यो पेट्रोलको नाश वाक्क भइरहेको अवस्था थियो।
समस्या आएको आएकै भयो।
हो, त्यो समयमा चाहिँ के थियो भन्दाखेरि म अलिकति यो राष्ट्रिय आविष्कार केन्द्रसँग पनि म अलिकति किप इन टच रहेर काम गर्ने एउटा मतलब दाईसँग, महावीर पुन दाई जस्तोसँग सहकार्य गर्ने एउटा मौका पाइयो। त्यही रूपमा चाहिँ हाम्रो मेयर साहब होइन, प्रविधि, प्रकृति र संस्कृति बिना देशको समृद्धि नै छैन भन्ने खालको होइन।
हो, म यहाँ तपाईँलाई एकछिन रोकाएँ होइन, अब
यो टेम्पोलाई 200 किलोमिटर कुदाउँ भन्दा अन्ली 30 रुपिस, 30 रुपियाँको चार्जले फुल हुन्छ, दिउँसोभरि मजाले कुदाउन सकिन्छ होइन। अब पेट्रोल कति खर्च हुन्छ त्यो अटो, यो प्याजियो टेम्पो चलाउनेलाई थाहै छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो अब एउटा कन्भर्जनको कुराहरू छ होइन। यो चिज हामीले धेरै अब लगभग हामीले 95% सक्सेसको हाम्रो चाहिँ नि योमा पुगिसक्यौँ। यो अत्यन्तै खुसीको कुरा छ। यहाँ हाम्रो मेयर साहब, हाम्रो महावीर पुन दाई लगायत सबैसँग चाहिँ हामीले सहकार्य गरेर कोअर्डिनेट गरेर यसलाई हामीले चाहिँ विशेष हाम्रो चाहिँ यो जुन खोज अनुसन्धान तथा प्राविधिक हाम्रो पूर्ण सर हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ अहिले। अब म मेन भइहालेँ सल्लाहकार तथा यसको सहकार्य गर्ने सबै कुरा हाम्रो कुन्दन दाजु लगायत हाम्रो थुप्रै साथीहरू चाहिँ सल्लाहकार हुनुहुन्छ। यसलाई कसरी अझ सहजीकरण गरेर सजिलो बनाउन सकिन्छ भन्ने हाम्रो दाइहरूले सरसल्लाह दिइराख्नु भएको छ।
हाम्रो यति बेला धरानमा मेयर साहबले जहिले भन्नुहुन्छ र वास्तविक कुरा पनि हो, प्रविधि, प्रकृति र संस्कृति यी कुरा बेगर चाहिँ विकास हुँदैन, यी कुराहरूको कम्बिनेसन मिलाउनुपर्छ भनिरहनु भएको अवस्थामा धरानमा एउटा नयाँ खालको इनोभेसन भएको छ क्या दर्शक महानुभावहरू।
प्रकृति र
त्यो चाहिँ ती तिनवटा कुराहरूमध्ये प्रकृति, प्रविधि र संस्कृति मध्ये दुई नम्बरमा मैले के अरे जस तिनवटा मध्येमा प्रविधिको कुरा आयो। यो प्रविधि चाहिँ कसरी डेभलप भइरहेको छ, यो गर्न खोजिराख्नु भएको के छ, आविष्कार केन्द्रको कुरा पनि ल्याउनु भयो, आविष्कार केन्द्रसँग पनि जोडिएको होला, के छ यो विस्तृत जानकारी गराइदिनु न।
हो एकदमै हो। यो पहिला नम्बरमा त म तपाईँलाई अलिकति फ्ल्यासब्याक गर्नु। जस्तो हामी यो फायर लाइन बनाउँदै थियौँ होइन। फायर लाइन बनाउँदाखेरि सबैजनाले त्यो झाडु र त्यस्तो दुई हुन्छ नि यस्तो होला, यसरी खोरेको खोरेको गर्ने, ह्यान्ड टुल्सहरू प्रयोग गरेर गरिराख्ने।
ह्यान्ड टुल्सहरू प्रयोग गरेर
अनि मलाई चाहिँ कस्तो भने मसिन के हो भन्ने कुरा मलाई अलिकति यसको इलाबोरेट गरेर अलिकति यसलाई बताउँदाखेरि समग्रमा मेसिन हाम्रो जीवनमा सरलीकरण गरोस्, हाम्रो जीवनमा गरिने कामहरूमा भन्ने एउटा हो, त्यसलाई प्रविधि भनियो होइन, प्रविधिको प्रयोग गर्ने। अनि प्रविधिको प्रयोग गर्ने भन्ने सन्दर्भमा त्यहाँ हान्दा हान्दा यसरी गर्दा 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 हत्तु भइरहेको चाहिँ मेरो त्यो दिमाग ठ्याक्कै के भयो भने हाम्रो प्रसन्न भट्टराईज्यूले एउटा चाहिँ नि ब्लोअर भन्ने मेसिन यसरी पिक्ने दिनुभएको छ अमेरिका।
अमेरिकाबाट होइन,
अनि मेरो दिमागमा ठ्याक्कै त्यो गएपछि के भन्दाखेरि मेयर साहब एउटा प्रयोग गर्नुपर्छ भनेर भने क्या। के चाहिँ भन्दाखेरि होइन त्यो हामीसँग तिन तिनवटा ब्लोअर मेसिन दिनुभएको छ, यो त यो पत्कर उडाउनु त यो मेसिनले काम लाग्छ होला, म एकचोटि ट्रायल गरौँ भनेको। मेयर साहबले के भन्नु भने होइन होला र त्यो यो झाडीतिर कसरी उडाउँछ होला र भन्दै हुन्थ्यो। ल म चाहिँ एकचोटि ल्याएर ट्रायल गरी हेर्छु मेयर साहब भनेर भने क्या। ल ल्याउनु नि त भनेर भन्नुभयो फ्याट्टै होइन, एउटा ल्याएर आउनुहोस् है त, दुईवटा नल्याउनु तिनवटा नल्याउनु, पहिला एउटा ल्याउनु भन्नुभएको थियो।
दिमाग कहाँ चलो भन्दाखेरि त्यो पेट्रोल त बल्ने त नगर्ने, अरू त हावा त दिइहाल्छ।
दिइहाल्छ भन्ने।
थुप्रै छ हाम्रो कामहरू। अब हाम्रो विचार बुझ्ने हो भने त यो त के छ के छ, तर अब अरूले खालि त्यो टिकटक र के जति मात्रै हेर्दाखेरि पुग्छ। अनि म यस्तो, म त यो पार्टीको, मैले यस्तो किन सुन्ने भन्छ होइन। के छ के छ नि भित्र त, भित्र सुन्ने हो भने त के छ के छ। अब यो आविष्कार केन्द्र किन सञ्चालन गर्नुपर्ने, धरानमा किन खोल्नु पर्यो होइन? महावीर पुनको छ त छँदैछ त भन्दाखेरि चाहिँ विकास सबै ठाउँमा हुनु पर्यो। अब धरानमा छ, अब यसरी नै अरू ठाउँमा पनि होस्, हरेक पालिकामा होस् आविष्कार केन्द्र। म त्यो चाहन्छु, हामी त्यो चाहन्छौँ है। हाम्रो महावीर पुन सर पनि काठमाडौँमा मात्रै होस् भन्ने चाहनुहुन्न पक्कै पनि है। हामी चाहन्छौँ सबैतिर उत्पादन होस्, सबै मान्छे बिजी होस्, रोजगार होस्, बेरोजगार नहोस्, सबैले उत्पादन गरिरहोस् भन्ने हाम्रो चाहना हो।
त्यो पछि के भन्दाखेरि ट्याक्कसँगले अनि ल्याउन लाग्यो हाम्रो प्रसादजीलाई, ल प्रसादजी ल्याएर आउनु होला भनेर त्यहाँबाट हानेको तयार बनाउनु उडाइदिन्छ त्यो एकैचोटि। भन्नु खोजेको त्यहाँले के एकजना मान्छे के अरे त्यो एउटा मिसिनले त 20 जनाले गर्ने काम त एक्लै मिसिनले गर्दा सरलीकरण भयो।
सरलीकरण भयो होइन,
अनि यो मेरो फेरि यो पहिल्यैदेखिको नेचर के छ भने हरेक चिजमा म त्यस्तो अलिकति कमन सेन्स लाउनुपर्छ भन्ने त्यो लोजिक दिमाग लाउँछु। किनभने म व्यावसायिक क्षेत्रमा पनि मैले सबैभन्दा पहिला यहाँ धरानमा कुखुरा भुत्ल्याउने मेसिन होइन, कुखुरा बनाउँछ नि, कुखुरा बनाउने मेसिन। अब अहिले त तपाईँको बङ्गुरको तपाईँको चाहिँ भुत्ला जरैबाट निकाल्ने मेसिनदेखि लिएर हरेक चिजहरू अलिकति प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्ने खालको मेरो त्यो पहिलादेखिको। अनि त्यो ठ्याक्कै त्यही गर्दाखेरि मसँग एउटा भएको अटो थियो, यसलाई के गर्ने गर्ने भन्दा नि मेयर साहबसँग सल्लाह गरेँ, मेयर साहब यस्तो यस्तो छ, अब राष्ट्रिय आविष्कार केन्द्र दाईसँग कुरा भयो, अनि महावीर पुन दाईसँग नि कुरा भयो, यो एउटा मेरो अटो छ, यो जब पुरानो भयो धेरै भयो, केही न केही यसको उपाय सदुपयोग गर्नुपर्छ भनेर हाम्रो पूर्णजी हाम्रो फेरि राष्ट्रिय आविष्कार केन्द्रमा उहाँ धेरै लामो समयसम्म त्यो इलेक्ट्रिक कन्भर्जन भन्छ क्या, यो इभीलाई इभीमा कन्भर्जन गर्ने, जस्तो पेट्रोलियम यो के अरे अर्को के भन्छ अरे यसलाई, यो के अरे डिजेल र पेट्रोल कम्बेस्टन इन्जिनबाट इलेक्ट्रिकमा कन्भर्जन गर्ने, त्यो उहाँसँग निकै त्यस्तो खालको प्र्याक्टिस भइरहेको मान्छे। अनि मैले उहाँसँग सरसल्लाह गरेर यस्तो यस्तो छ, यो यसलाई बनाऊ भन्दाखेरि ल हुन्छ समीरजी गर्नुपर्छ, ल गर्नुपर्छ भन्ने भयो। त्यही सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ अब मेयर साहबले पनि गर्नुहोस् ल भनेपछि त होइन, अनि हाम्रो दाइसँग पनि अब महावीर पुन दाइसँग पनि सल्लाह गरेर ल गर्नु गर्नु भाइ तिमीहरू गर्नु, के के गर्छौ तिमीहरू गर्नुपर्छ तिमीहरू युवाले भनेपछि त गर्नु लाग्नु पऱ्यो नि त। अनि त्यहाँबाट मेरो पालो तँ लगेर अटो लगेर चाहिँ ट्याक्कटुक्क कन्भर्जन गर्न थालियो। गर्दै जाँदा उहाँले विभिन्न अब यो अनुसन्धान भन्ने चिज सजिलो छैन, हेर्नुहोस् फ्याट्टै एकैचोटि हुँदैन। अहिले पनि हामीले 100% सक्सेस भयो भन्दैनौँ, तर हामी सक्सेसको नजिक चाहिँ हामी पुगिसकेका छौँ। भन्नु खोजेको अब यी यस्ता फ्याँकेका टुटेका यस्ता अटोहरूलाई त हामीले त सदुपयोग गर्न सकिँदो रहेछ भन्ने कुरालाई मध्यनजर गर्दै अनि ठ्याक्कसँगले उहाँले त्यो गियर सेयरहरूको चाहिँ अब चेन्ज गर्नु नपर्ने, अब हामीलाई चाहिएको त उकालोमा कुद्ने अटो गियर सिस्टम बनाउनु पऱ्यो नि त, मतलब भन्नु खोजेको उकालो जाने पनि चाहियो, नत्र त्यो सिटी सफारी छँदैछ नि अहिले त यताउति कुद्नको लागि त।
अटो गियर हुने भयो।
अनि त्यही भएर के भन्दा यसलाई अलिकति परिमार्जित गरेर चाहिँ अलिकति यसलाई अब हामीले प्रयोगमा ल्याउन सक्यो भने त राम्रो हुन्छ। यसको बडी पनि के छ भन्दा सेफ्टी हुन्छ होइन अटोको त, त्यही भएर त्यसलाई ठ्याक्कै कन्भर्सन गरेर चलाउने कोसिस गर्दाखेरि गर्दै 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 जाँदाखेरि हाम्रो पूर्णजीले यसको कम्प्लिट सोल्युसन निकाल्नु भयो क्या। त्यहाँबाट ब्याट्री सेट्री अब के के लाग्ने, अब यसको प्राविधिक खर्च यसका सबै कुराहरू छ, अब त्यसलाई कसरी सेफ साइड राख्ने धेरै कुराहरू छ, त्यो कुराहरू गर्दैछन्। त्यही भएर अब मेयर साहब कहाँ ल्याउनै पर्यो त्यो कुरालाई, किनभने उहाँ जस्तो व्यक्तिले नै हो यो नीति नियम कानुन बनाउने त। फेरि हामी देशमा चाहिँ के छ भने जन्मायो नौरान गर्ने चलन छैन क्या, प्रविधि जन्मिन्छ देशमा, तर नौरान कसले गर्ने भने त्यो सरकारले हो नि त। कुनै पनि चिज उत्पादन हुन्छ, कुनै पनि चिज आविष्कार हुन्छ भने त्यसलाई त तत्काल रूपमा चाहिँ त्यो 265 जना सांसदहरू माथि बसिरहेका छन्, ती सांसदहरूको काम के हो त भन्दाखेरि कानुन परिमार्जित गरेर ल हाम्रो देशमा यस्तो आविष्कार भयो, यस्ता चिज भयो, यसलाई कसरी हाम्रो देशमा चाहिँ जोड्ने भन्ने कुरा त उनीहरूले गर्नु पर्यो नि। तर नेपालमा त बुझ्दैन फेरि। अब हाम्रो महावीर पुन दाइले भन्नुहुन्छ किन चाहिँ वृद्ध वृद्ध बुढाहरूसँग चाहिँ तपाईँ कुरै गर्नुहुन्न, खासै त्यति ध्यानै दिनुहुन्न दाइ भनेको त जति बजाए पनि जति भने पनि त्यो बुझ्ने होइन, के गर्नु। त्यही भएर म बरु त्यो बुढाहरूसँग धेरै कुरा गर्नुभन्दा बरु तिमीहरूसँग 5 घन्टा बिताउँछु, किनभने तिमीहरूले चाहिँ त्यसलाई सदुपयोग पनि गर्छस् र तिमीहरूले त्यो बुझ्छस् भने अब त्यो भरिसकेको भाँडामा कति थप्नु, थप्दा पुगिने मात्रै हो भनेर भन्नुहुन्छ कि। त्यही भएर हाम्रो मेयर साहबसँग चाहिँ ठ्याक्कै अनि दाइ एउटा कुरा तपाईँलाई यो कुरा थाहा छैन भने भन्नु भनिदिन्छ नि त दाइले। अनि हेर्नु हाम्रो धरानको मेयर साहब कस्तो लाग्छ भन्दाखेरि ठिकै लाग्छ, राम्रै लाग्छ मलाई भन्छ। उहाँले एउटा हर्कवाद भन्ने प्रतिपादन गर्नुभएको छ, बुझ्नु भएको छ। त्यो भन्दाखेरि के हो भन्दाखेरि मैले दाइलाई मसँग त अब धेरै 25 दिन हिँड्दाखेरि मैले दाइलाई सबै बताएँ, हेर्नुहोस् दाइ प्रविधि बिना कुनै पनि हालतमा देश र विकास समृद्धि छँदै छैन भनेर हाम्रो मेयर साहबको त दिमागमा लाल मोहर लागे जस्तै होइन, यसरी छाप नै हानेको छ नि भनेर। कसरी भन्दाखेरि प्रविधि, प्रकृति र संस्कृति बिना कुनै पनि देशको समृद्धि छैन। त्यस कारणले गर्दाखेरि यो देशका चाहिँ नि पार्टीहरू, यो देशका नेताहरूले बुझेन, तर त्यो बिना सम्भव छैन भनेर उहाँले त विकासको आधारशिला नै तीनवटा आधार मानेर उहाँले प्रविधिलाई प्रयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ एउटा प्रविधिका पिता हो, उहाँले एउटा श्रमका संस्कृति, श्रम मिलेर काम गर्नुपर्छ, देशलाई बनाउनुपर्छ, देशमा चाहिँ आफ्नै उत्पादन गर्नुपर्छ भन्ने खालको एउटा भिजनमा उहाँ लागिराख्दाखेरि हामी पनि त्यही कुरा बुझेको। तपाईँको जुन सिद्धान्त छ, यो सिद्धान्तलाई कति धरानेले बुझेको छ भनेर त तपाईँको पुस्तक किनेकोबाट पनि थाहा हुन्छ। अब भन्दाखेरि साँच्चै नै उहाँ पनि चकित हुनुभएको थियो कि होइन, यस्तो यो 22, 22, 23 दिनसम्म यो एउटै ठाउँमा पुस्तक किन्नेको लर्को लागेको लागेको भनेपछि धरानीले चाहिँ एउटा प्रविधि भन्ने चिजलाई चाहिँ बुझाएर रहेछ भन्ने कुरा उहाँले एक प्रकारले उहाँले पनि भन्नुभएको थियो। र धरानको भविष्य चाहिँ उज्जवल देखेको छु, किनभने धरानेको मन मस्तिष्क र दिमाग चाहिँ चेन्ज भएको रहेछ भन्ने खालको एक खालको दाइले त्यो कुरा पनि राख्नु भएको थियो।
हजुर,
अब त्यही भइराख्दाखेरि चाहिँ अब दिमागहरू के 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 आइडिया आउँछ, यो त अब आइडियाहरू आउँदैछ बिस्तारै, धेरैवटा आइडिया, धेरै कुराहरू यहाँ धरानबाट आविष्कारहरू हुन्छ भन्ने मैले लागेको छ।
नयाँ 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 कुराको चाहिँ इनोभेसन हुँदैछ होइन।
हो, एकदम
अब यो बन्दैछ भनौँ न, यसको ट्रायल पिरियड छ अहिले होइन, लगभग अब 80% 70%मा प्रतिशतमा लैजाँदाखेरि त्यति हुन्छ होला।
हो
अब यसलाई संस्थागत रूपमा लैजाने, यसलाई व्यावसायिक रूपमा लैजाने भन्ने बारेमा बिहान मेयर साहबसँग के कुरा भयो?
भयो। उहाँले अब यस्तो कुराहरूलाई अब यो देख्दाखेरि त यो देशको कानुनले कुनै पनि कुरालाई दिएको छैन, तर अब यो नयाँ चिज भयो, नयाँ चिज भइसकेपछि यसलाई भन्ने के भन्दाखेरि अब हामीले नियम कानुन बनाउनुपर्छ होइन। अनि उहाँले एउटा चिज पनि भन्नुभयो कि अब यो कुरा बुझ्छ बुझ्दैन यी अहिलेका तपाईँको चाहिँ नेतृत्वहरूले, तर हामी जस्तो मान्छेलाई, म जस्तो मान्छेलाई चाहिँ जनताले त्यो ठाउँमा पुऱ्याउनु पर्छ भनेर अघि यहाँ ढ्याक्कै भन्नुभयो क्या। मलाई त्यतिखेर चाहिँ कस्तो लाग्यो नि, अब यो कुरा जनताले बुझ्छ कि बुझ्दैन हो यो है, उहाँ जस्तो व्यक्तित्वले भनिराख्नु भएको छ। अब यिनीहरूले भोलि अर्कल हाल्ला, के के भन्ला, कसो भन्ला, त्यो गर्न नदेला। तर उहाँले भने जस्तो यो प्रविधि कुराहरूलाई बुझ्न सक्ने, परिमार्जित गर्न सक्ने व्यक्तिहरूलाई पुऱ्याउँछ कि पुऱ्याउँदैन। आज डाक्टर महावीर पुन दाइले त्यो सडकमा आन्दोलन गर्दाखेरि सबै मान्छे आएर समर्थन गरे, ल यसरी चाहिँ यो आविष्कारमा खर्च गर्नुपर्छ, दिनुपर्छ, 1% छुटाउनुपर्छ भने। अब कानुन बनाउने 3 महिनाभित्रमा कानुन बनाएर त्यो बजेट विनियोजन गर्ने के के भन्ने कुरा आयो, तर अहिलेसम्म न कानुनको कुरा छ न त त्यो बनाउने कुरै छ। भनेपछि तपाईँ हामी जनताहरू चाहिँ कस्ता छौँ भन्ने कुराहरू क्या। त्यही भएर म नेतालाई गाली गर्दिनँ क्या आजकल। ती जनताहरू जो चाहिँ हामी बुझ्दैनौँ क्या, यो कुरालाई बुझ्दैनौँ, अनि जहिले त्यहीलाई दिइरहेको छौँ, त्यसलाई नै भइराख्यो होइन। अब बुझ्ने जनताहरू त छन् त छन्, तर के गर्नु, दुःख साथ भन्नुपर्छ। अधिकांश बुझ्ने जनताहरू विदेशमा छन्। हेर्नुहोस्, 35 देखि 45% जसले चाहिँ यो देशको भविष्य निर्माण गर्नका लागि र यो देशलाई कतातिर निर्देशन गर्नुपर्छ भन्ने मत भएका युवाहरू 80-90 लाख युवाहरू सबै विदेशमा छन्। यहाँ भएका केही व्यक्तिहरू छन्, ती अधिकांश पार्टीका छन्, 119वटा पार्टी रहेछ। सबै टोलै पछि, चोकै पछि, चिया पसलै पछि गयो भने अध्यक्ष मात्रै भेटिन्छ। हेर्नुहोस्, के अरे न के अरे ऊ त भेटिँदैन, सबै अध्यक्ष नै अध्यक्ष नै छन्। अब भनेपछि ती परिपाटीका व्यक्तिहरूले त यो कुरालाई बुझ्दैनन्। त त्यही भएर मैले बारम्बार भन्न खोजेको नि, त्यो परिवर्तन चाहनुहुन्छ, सबै कुरा गर्न चाहनुहुन्छ नि, तपाईँहरू अब विदेशबाट आउनुपर्छ 84 सालको लागि, भोटको लागि आउनुहोस्। तपाईँहरूलाई अहिले देशै छोडेर अब तपाईँहरू यतै रोजगार उता भन्दिनँ म, तर तपाईँहरू त्यो निर्णायक लिने मतमा आउनुभयो भने नि, यी यस्ता हाम्रो मेयर साहबले भने जस्तो यस्ता व्यक्तिहरू जो चाहिँ यो देशलाई बुझेका छ, प्रविधिहरूलाई बुझेका छन् होइन, यस्ता व्यक्तिहरूलाई हामीले चुन्ने मौका पाइयो भने देश बन्छ। तर तपाईँ हामीले बुझ्न आवश्यक छ भन्छु म चाहिँ, त्यो कुरा छ।
हुन्छ समीरजी, हस् धन्यवाद। जुन धरानमा नयाँ किसिमको इनोभेसन भएको छ होइन, यो बारेमा जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद समीरजी यहाँलाई। अन्तिममा केही कुरा छ भने राखिदिनु।
अब अन्तिममा म के भन्न चाहेँ भन्दाखेरि चाहिँ, जतिसुकै भन्छ नि लामो डोरी बाँधे पनि होइन, अन्तिममा गाँठो त एउटै हुन्छ। त्यहाँ 10वटा गाँठो पारिन्छ र लामो डोरी बाँध्यो भने जतिसुकै बोले पनि, जतिसुकै भए पनि, के आएर यो तन्त्र त्यो तन्त्र यस्तो तन्त्र यो तन्त्र आयो भनेर देश चाहिँ विकास समृद्धि हुने होइन। संसारलाई हेर्दा हुन्छ, जुनसुकै तन्त्रमा नै विकास छ, तर त्यो तन्त्रमा जनताको चेतमा चाहिँ होइन, चेतना खुल्यो कि खुलेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ त्यो कुरालाई बुझ्नुपर्छ होइन। र हामी चाहिँ के छौँ भन्दाखेरि नेपालीहरू घरि जातिवादी, घरि तपाईँको धर्मवादी, घरि तपाईँको चाहिँ नि पार्टीवादी भएर नै हामीहरू सिधेको रहेछौँ। त्योभन्दा माथि छ है देश चाहिँ, राष्ट्र चाहिँ माथि छ है त्योभन्दा माथि। त्यस कारणले त्यो कुरालाई बुझेर चाहिँ तपाईँ हामीहरूले सबैले एउटा चाहिँ नि दिमागलाई चाहिँ हामीले चेतना खुलाउनुपर्छ। होइन भने मान्छेले थुकेको थुक चाट्न पनि फेरि पछि पर्दैन। इक्जाम्पल, त्यही राजालाई फ्याँक्यो, त्यही राजा यो भएन त्यो भएन फेरि मान्छे त्यतैतिर फर्किन थाल्नु भनेको मतलब चाहिँ अब मान्छेलाई के भन्दाखेरि मान्छेले बुझ्न छोड्यो, यो तन्त्र त्यो तन्त्र भन्छ। राजा पनि थियो नि पहिला, राणा पनि थियो, सबै अब राणा राजा भन्दै अब फेरि राजतन्त्रले भएन भने फेरि अब के राणातन्त्र फर्किन्छ त? फर्किँदैन। तर तपाईँहरू हाम्रो देशको दिमाग, हामी चाहिँ आम जनताको चेतना चाहिँ होइन, त्यो चाहिँ घुसोस्, त्यो घुसाउने काम चाहिँ तपाईँ हामी सबैले गरौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू धेरै कुरामा भन्दा पनि यही हो, तपाईँको 12 हातको डोरी बाँटे पनि लास्टमा गएर तपाईँ हामीले बुझ्नुपर्ने त्यही हो, प्रविधि, प्रकृति र संस्कृति होइन। प्रविधिमा आविष्कार गर्नु पर्यो, प्रतिभावान युवाहरूलाई चाहिँ यहाँ रोक्नु पर्यो। एकजना युवाले 10,000 मान्छेलाई रोजगार दिन्छ, हेर्नुहोस्, एउटा भयो।
हजुर,
दोस्रो संस्कृति भनेको काम गर्ने संस्कृतिको विकास हुनु पर्यो, खालि एउटा हल्ली नै खाने भन्ने कुरा आउँदैन। सबै नेताहरू, कार्यकर्ताहरू, सबै तपाईँको नेतृत्वहरू अगाडि गएर फ्रन्ट लाइनमा अगाडि गएर काम गर्ने संस्कृतिको विकास हुनु पर्यो देशमा होइन। अनि त्यहाँबाट प्रकृतिलाई चाहिँ नाश गरेर विकास हुँदैन, त्यो कुरा तपाईँले बुझ्नु होला। धन्यवाद।
भनेपछि यति हुँदाखेरि मात्रै देशको विकास हुन्छ, हाम्रो विकास हुन्छ, सम्भव यसरी मात्रै छ, नभई हुँदैन होइन।
यति हो,
हस् त, हस्, धन्यवाद।
बास यति हो। हस्, thank you so much.